छ है, होइन त्यो त छँदैछ। अलिक कन्ट्रोभर्सियल कुरा राखेका तपाईँहरूबाट, अलिक विवादास्पद कुरा राखिदिएको मैले सुरुमा। तपाईँहरूले भन्ने पछाडिका समस्या त छँदैछ, त्यो त हो नै है। ध्यान दिनुहोस् है, तिन चार बुँदालाई पनि ध्यान दिनु होला। गरिबी पनि हो, अन्धविश्वास पनि हो, बेरोजगारी पनि हो, अनि अशिक्षा पनि हो नै। सँगसँगै त्योभन्दा पछाडिका चाहिँ तपाईँहरूले चाहिँ होइन महिला हिंसा भनेर राख्न पनि सक्नुहुन्छ, त्यसपछि विभिन्न खालका प्रथाहरू पनि राख्न सक्नुहुन्छ होइन, विभेदहरू छन्, छुवाछुत छन्, त्यसलाई पनि राखिदिन सक्नुहुन्छ। बुझ्नुभयो कुरा? विभिन्न प्रथाहरू है त, त्यसको सूची बनाउनुहोस्। अब यो प्रश्नको एन्सर दुई किसिमले दिन सकिन्छ। कति किसिमले? दुई किसिमले। कसरी भन्नुहुन्छ भने हाम्रो समाजमा सामाजिक समस्याहरू समाधान गर्नका लागि विभिन्न खालका सङ्घ संस्थाहरू स्थापना भएका छन्। ती सङ्घ संस्थाहरू र तिनीहरूले खेल्ने भूमिकाहरू यस प्रकार छन् भनेर एउटा तरिकाले, त्यो चाहिँ अलि बढी अध्ययन चाहिन्छ त्यसरी एन्सर दिन है। तर एन्सर किमा त्यस्तो बनाएको, यो जुन निमावि कुरा गरेँ नि, त्यहाँ चाहिँ यस्तो खाले यसरी दिएको थियो एन्सर। कसरी भन्दा हाम्रो समाजमा विभिन्न खालका सङ्घ संस्थाहरू सामाजिक समस्या समाधान गर्नका लागि क्रियाशील छन्, जस्तै भनेर यो के अरे हाम्रो समाजमा छ नि विभिन्न खालका चाहिँ यो चाहिँ युवा क्लबहरू होइन, त्यस्तै किसिमले आमा समूह हेर्नुहोस् है, अनि विद्यालय सुन्नुहोस् है, प्रहरी चौकी, अनि अहिलेका जुन छ नि गाउँपालिका, नगरपालिका आदि, यिनीहरूले खेल्ने भूमिकाहरू यस प्रकार रहेका छन् भनेर उसले अब चाहिँ के गर्ने भन्दा विभिन्न खालका भूमिकाहरू जस्तो जनचेतना फैलाउने कुरा, गरिबी निवारणका लागि काम गर्नुपर्ने कुरा होइन, त्यसरी बुँदाहरू दिएको थियो। र तपाईँहरू सक्नुहुन्छ भने है, मैले अहिले त्यो किसिमले तयार गरेर ल्याइनँ, तपाईँहरू सक्नुहुन्छ भने के गरिदिनुहोस्, विद्यालय लेख्नुहोस्, विद्यालयले गर्ने भूमिका दुई तिनवटा लेख्नुहोस् होइन। विद्यालयले गर्ने भूमिका के हुनसक्छ भन्दा एउटा भूमिका त बालबालिकाहरूलाई चाहिँ सामाजिक समस्याको चाहिँ कारक होइन, त्यसपछि त्यसबाट चाहिँ उत्पन्न हुने समस्या आदिको बारेमा जानकारी दिने। दोस्रो जनचेतना के हुन सक्छ, फैलाउन सक्छ। तेस्रो देशका लागि आवश्यक दक्ष जनशक्ति के गर्न सक्छ, उत्पादन गर्न सक्छ विद्यालयले हो, त्यसरी लेखिदिन सक्नुहुन्छ भने। दोस्रोमा के लेख्नुहोस्, दोस्रोमा गाउँपालिका। अहिले के छ गाउँपालिका। गाउँपालिकाले के भनौँ भन्दा पहिलो कुरा त के गर्ने, सामाजिक समस्या समाधान गर्नका लागि चाहिँ के गर्ने भन्दा आवश्यक पहल गर्ने भन्ने होला होइन, अनि नियमहरू बनाउने भन्ने होला, किनभने जसले अपराधहरू गर्छन् होइन, सामाजिक समस्याको सिर्जनाकर्ता जो जो हुन् तिनीहरूलाई ठेगाना लाउनु पर्ला, त्यसका लागि आवश्यक के भने अहिलेसम्म अहिले गाउँपालिकाले नियम बनाउने अधिकार छ नि छैन होइन, त्यो लेख्न सक्नुहुन्छ होला। त्यति मात्र होइन, विभिन्न किसिमका चाहिँ जनचेतनामूलक कार्यहरू सञ्चालन गर्ने भन्ने होला, रोजगारीका अवसरहरू के गर्ने सिर्जना गर्ने भन्ने होला, गरिबी निवारणका कार्यक्रमहरू के गर्ने सञ्चालन गर्ने भन्ने होला। बुझ्नुभयो नि? कसको? गाउँपालिकाको। नगरपालिका पनि त्यही हो नि, त्यही हुनाले अब्लिक दिए भयो, के गर्नु पर्दैन, गापा नपा भूमिका सिद्धियो। अनि अर्को प्रहरी चौकी भन्ने लेख्नु होला होइन, प्रहरी चौकी के काम होला? एक नम्बरमा ठिक भन्नुभयो तपाईँले, के गर्ने, शान्ति सुरक्षा कायम गर्ने होला। अरू के नम्बर के हुन सक्छ, सामाजिक समस्याहरू यसबाट उत्पन्न हुन सक्ने चाहिँ असरहरू सन्दर्भमा चाहिँ के गर्न सक्छ उसले पनि आवश्यकता अनुसार चाहिँ विभिन्न खालका के आयोजना गर्न सक्छ, जनचेतनामूलक कार्यक्रमहरू उसले पनि सञ्चालन गर्न सक्छ नि। अनि जसले अपराध गर्छ त्यसलाई कानुन बमोजिम उसले के गर्न सक्छ, सजाय दिने। बुझ्नुभयो? प्रहरी चौकीको त्यसरी लेखिदिनु होला। अनि अर्को चौकीको कुनै अर्को एउटा चौकीको कुनै एउटा अर्को मानिदिनुहोस्,
स्वास्थ्य
आमा समूहले के गर्ने रे होइन, आमा समूहले के गर्ने होला भन्दा ठ्याक्क ठ्याक्क दुई दिन टिप्नुहोस् न। आमा समूहले के गर्न सक्छन् भन्दा आय आर्जनका क्रियाकलापहरूमा सहभागी हुने, सहभागी गराउने। हेर्नुहोस् है, बेरोजगारी भएन नि, यहाँ त धेरै समस्या के भइदियो, चारवटा कारणले भइदियो, चारवटा कारणले भइदियो। एउटा बेरोजगारीको कारणले भइदियो समस्या, अर्को गरिबीको कारणले भइदियो, अर्को अशिक्षाको कारणले भइदियो, र अर्को के त अन्धविश्वासको कारणले गर्दा भइदियो। मेन समस्या यहाँ आयो क्या। त्यस कारणले गर्दा ती आमा समूहहरूले पनि के गर्न सक्छन् भन्दा आवश्यकता अनुसार गरिबी न्यूनीकरण गर्नका लागि पनि कार्यक्रम सञ्चालन गर्न सक्छन् होइन। त्यति मात्र होइन, घर दैलो कार्यक्रमहरू गर्न सक्छन्। त्यति मात्र होइन, उनीहरूले के गर्न सक्छन् भन्दा सामाजिक समस्याका चाहिँ ती निर्माणकर्ताहरू जसले सामाजिक समस्या निम्ति आउँछ, जस्तै उदाहरणको लागि बुझैले हुन्छ क्या, जाडसी खाने, जुवातास खेल्ने होइन, महिला हिंसा गर्ने व्यक्तिहरूको लागि आवश्यक कारवाही गर्न सम्बन्धित निकायलाई के गर्ने, सहयोग गर्ने क्या। तिनीहरूले गर्न सक्दैनन्। कसरी म यहाँ भन्दैछु भने श्रीमानले श्रीमतीलाई हिंसा गर्छन् अनेक तरिकाबाट, विभिन्न तरिकाबाट, तर आमा समूहले भयो छोडिदियो मरोस् भन्दा कारवाही हुन्छ त्यहाँ? कारवाही हुन्न, हुँदै हुन्न। अथवा सम्बन्धित महिलाले जे भयो भयो यी मेरा श्रीमान हुन्, यिनलाई छोडिदिनु होला, कारवाही हुन्छ त्यहाँ? हुन्न। तर तिनीहरूले समूहगत रूपमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्न सिफारिस गरिदियो भनेदेखि त कारवाही त भइहाल्छ नि। त्यसबाट पनि केही न केही सामाजिक समस्याहरू के हुनसक्छ, न्यूनीकरण हुन सक्छ। अनि के गर्नुहोस् भन्दा कुनै न कुनै हो क्या, केही प्रथाहरू न्यूनीकरण गर्नका लागि, केही प्रथाहरू जरैदेखि उन्मूलन गर्नका लागि आवश्यक सहयोग गर्ने भन्नुहोस्। जस्तै के भन्नु त, ठ्याक्कै म त्यो उखलेर फ्याँक्नुपर्ने प्रथा के हो?
जनचेतना।
एउटा बोक्सी प्रथा जो ज्यादै विकराल छ नेपालमा कतिपय ठाउँमा, होइन?
धामी झाँक्री।
छुवाछुत हेर्नुहोस् त अझै पनि छ, जसले जेसुकै भन्नुहोस् त्यसलाई पनि फ्याँक्नुपर्ने अवस्था छ। त्यस्तै अरू दुई तिनवटा होला, के के छन् हजुर?
धामी झाँक्री भयो, धामी झाँक्री।
ए विशेष अहिले पश्चिममा एउटा देखेको के हो त, छाउपडी है। अब यसो गर्नु त, यही प्रश्नको समाधान केही लेख्नुहोस् त, भूमिका लेख्नुहोस् त, स्थानीय संस्थाको भूमिका भएर म चार पाँचवटा ल्याउँछु, भूमिका टिप्नु होला है। एक नम्बरमा सबै व्यक्तिहरूलाई शिक्षाको अवसर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने। अन्धविश्वास दुई नम्बरमा लेख्नुहोस्, अन्धविश्वास कमा दिँदै रूढिवादी सोच का विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। अर्को नम्बरमा लेख्नुहोस् त, आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने, आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने। कतिपय प्रथाहरू, एउटा कतिपय प्रथाहरू जस्तै ठ्याक्कै उखलेर फ्याँक्नुपर्ने है, बोक्सी प्रथा, बोक्सी प्रथा, दाइजो प्रथा, अहिले छाउपडी पनि छ क्यारे होइन, छाउपडी प्रथा,
सबै महिला विशेषमा
छाउपडी प्रथा। अब धेरै लेख्ने कि यस्तै भयो, छुवाछुत पनि होला नि त हजुर। अन्धविश्वास नराख्ने कि अन्धविश्वास त आफैमा एउटा समस्या भइगयो है। छुवाछुत, ए घुम्टो पनि छ, व्यापक छ, ल छ भने एउटा लेख्नुहोस् त, त्यो पनि अन्तिम त्यही हो है, अरू आदि हुनसक्छ।
के घुम्दो
घुम्टो प्रथा, घुम्टो तराईको समस्या,
ए
घुम्टो प्रथा आदिलाई आदि प्रथालाई है, आदिलाई जरैदेखि उखाड्न, निर्मूल पार्न सहयोग गर्ने, निर्मूल पार्न समाधानका लागि सरकारद्वारा निर्माण गरिएका नियम कानुनहरू कार्यान्वयन गराउन सहयोग पुर्याउने।
तराईको कालो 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 छाप्रो लाउने।
18 वर्ष मुनिका हैन बालबालिकाले के सम्झिनुपर्छ? 18 वर्ष मुनिका व्यक्तिलाई के सम्झिनुपर्छ? बालबालिका सम्झिनुपर्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि बालबालिका भनेर जसलाई परिभाषित गरिएको छ नि, जसलाई परिभाषित गरिएको छ तिनीहरूले प्राप्त गर्ने अधिकार नै, तिनीहरूले प्राप्त गर्ने हक नै के हुन जान्छ? बाल अधिकार हुन जान्छ। यस आधारले हेर्दाखेरि संयुक्त राष्ट्रको भनाइलाई आधार मान्ने हो भने 18 वर्षभन्दा मुनिका व्यक्तिहरूले केही कुरा प्राप्त गर्न पाउनुपर्छ, त्यो उनीहरूको जन्मसिद्ध अधिकार हो हैन, जसलाई चाहिँ मुख्य चारवटा क्षेत्रहरूमा चाहिँ विभाजन गरिन्छ, जसलाई चाहिँ 4 pillar of the child right भनेर भनिन्छ हैन। चारवटा स्तम्भ बाल अधिकार कतिवटा? चारवटा स्तम्भ। यिनै चारवटा स्तम्भसँग सम्बन्धित अधिकारहरू नै के हुन् त? बाल अधिकार हुन्। अथवा बालबालिकाहरूले नैसर्गिक रूपबाट, जन्मजात रूपबाट हैन प्राप्त गर्नुपर्ने अधिकारलाई नै के भनिन्छ? बाल अधिकार। त्यताबाट पनि गए पनि हुन्छ। अर्को तरिकाले जाँदाखेरि बालबालिकाहरूले विभिन्न किसिमका हक अधिकारहरू प्राप्त गर्नुपर्छ भनेर, जस्तै भनेर हैन शिक्षा, स्वास्थ्य, त्यसै किसिमले बाबुआमाबाट चाहिँ माया ममता, आफ्नो पहिचान हैन, बुझ्नुभयो नि, यस्ता किसिमका हक अधिकारहरू प्राप्त गर्नुपर्छ। यसलाई नि के भन्न सकिन्छ? बाल अधिकार भन्न सकिन्छ। त्यसरी गए पनि भयो। अर्को किसिमले जाने हुँदाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि 1989मा कतिवटा त 54वटा चाहिँ अधिक बालबालिकाहरूका अधिकारहरू उल्लेख गरिएका छन्। यसलाई नै बाल अधिकारको रूपमा लिइन्छ भनेर गए पनि भयो। अर्को किसिमले जाने हुँदाखेरि बालबालिकाहरूले चाहिँ के के को बाँच्न पाउने अधिकार हैन, त्यस्तै किसिमले विकासको अधिकार, सहभागिताको अधिकार, संरक्षणको अधिकार हो, यी पाउनु पर्दछ, जसलाई के भनिन्छ? बाल अधिकार भनिन्छ भनेर गए पनि भयो है। जसरी जाँदा पनि तिन चारवटा वेबाट हामीले डेफिनेसन गरेका छौँ। यसलाई छोटो छोटो सेन्टेन्स जस्तो रूपमा चाहिँ पुरा वाक्य पनि लेख्दैनौँ, दुई तिनवटा लाइन चाहिँ लेख्नुहोस् न।